महानगरपालिकाका मेयर जीसी हुनुहुन्छ, उहाँको नगरपालिका लोकतान्त्रिक पद्धतिबाट चल्नुहुन्छ। के हो बाँसबारीजी लोकतान्त्रिक पद्धति हो? मलाई थाहा छैन, मैले जे मन लाग्यो त्यसै गरी चलाउँछु भन्ने हैसियत कसैसँग पनि छैन। मुलुकको संविधानभन्दा माथि हामी कोही छैनौँ। अर्थात् हामी पहिला माथि नेतृत्वमा रहेकाबाट नै यो कुराको संस्कार सुरु गर्ने पर्ने कुरा निवेदन गर्न चाहन्छु। र कानुनले भन्छ हाम्रा सम्पूर्ण काम कारबाही खुल्ला र पारदर्शी हुनुपर्छ। मैले गरेका काम कारबाही बताउँदिनँ भन्न संविधानले दिँदैन। र प्रत्येक नागरिकप्रति हामी जवाफदेही र जिम्मेवार हुनुपर्छ र आफ्नो निकायमा रहेका सार्वजनिक महत्त्वको सूचनामा नागरिकको पहुँच सुनिश्चित गर्नुपर्ने कानुनी व्यवस्था छ। नागरिकले सूचनाको अधिकार कोसँग प्राप्त गर्न सक्छन् भन्दा कोसँग सक्दैनन् भन्ने हाम्रो प्रजातान्त्रिक मुलुक छ। सङ्घीय सरकारसँग, प्रदेश सरकारसँग, स्थानीय तहसँग, संवैधानिक अङ्गहरूसँग, सबै प्रकारका सरकारी निकायसँग, राजनीतिक दलहरूसँग, गैर सरकारी संस्थासँग, निजी क्षेत्रसँग र कानुनद्वारा स्थापित जुनसुकै निकायसँग पनि हामीले सूचना माग्न पाउँछौँ। यस्ता आम जनता जनार्दनले के अनुभूत गर्न पर्यो भने आज हामी यो पार्टी प्यालेसमा आएका छौँ। यसको नाम चाहिँ साइमन पार्टी प्यालेस हो। साइमन पार्टी प्यालेसमा हाम्रो प्रति व्यक्ति थाली 800 रुपियाँ लिन्छन् भने हामी नागरिकले साइमनका मालिकज्यू तपाईँले 800 रुपियाँ के के कारण लिनुभयो बताउनुहोस्। पुलाउलाई कति पर्छ, काउलीको कति हो, गोलेबेडाको अचारको कति पर्छ, पानीको कति पर्यो, प्रति व्यक्ति 800 लिँदाखेरि तपाईँलाई कति नाफा छ भनेर सोध्न पाउने हक छ। यो मैले जतिसुकै लिउँ, तपाईँलाई खान मन लागे साइमनमा आएर बिहा भयो भएर गर्नुहोस्, खान मन लागे नआउनुहोस् भन्न पाउने हक साइमन होटललाई छैन। अर्थात् यो निजी क्षेत्र पनि सूचना प्रवाह दिन बाध्य छ। उसले भन्न पाउँछ मेरो यो रेट हो, यति यति मैले नाफा खान्छु, मेरो 20% नाफा हुन्छ, यस मेरो भाडा यो छ, कर्मचारी यति छन्, यस कारणले मेरो खर्च बर्च यति लागेको छ भनेर उनले पनि आफ्ना विवरण सार्वजनिक गर्नुपर्ने कुरा संवैधानिक व्यवस्था भएको कुरा बताउन चाहन्छु। तर संवैधानिक हक छ भन्दैमा नागरिकले पनि कानुन आफ्नो हातमा लिन मिल्दैन। यसर्थ सम्पूर्ण कास्कीका आदरणीय महानुभावहरूलाई निवेदन गर्छु, तपाईँलाई कुनै पनि सूचना चाहियो भने प्रजातन्त्रमा शिष्टता पहिला जनताको पहिलो कर्तव्य हो। एक, सूचना अधिकारीसँग नम्रतापूर्वक लिखित रूपमा सूचना माग्नुपर्छ। यो सूचना दिनुहोस् भन्दै पहिले टेबल ठटाउन, सिसा फुटाउन पाउने हक नेपाली जनतालाई पनि छैन। नेपाली जनता भनेर त जे नि गर्न पाइन्छ कि म रुखको हाँगोमा चढ्छु, त्यहाँबाट हाम फाल्छु, यहाँ सेती नदी क्या मजा कि सेती छन्, म हाम फाल्छु महेन्द्र पुलबाट भन्ने हक तपाईँ नेपाली जनतालाई पनि छैन। आफै म मर्छु, म सुसाइड गर्न पाउँछु कि पाउँदिनँ? पाइँदैन। त्यस्तालाई पनि अर्का फौजदारी अभियोगमा कारवाही हुन्छ। मर्न खोज्ने जनतालाई पनि लगेर प्रहरीले समातेर अदालतकोमा न्यायाधीश मार्फत फैसला गराएर त्यसलाई पनि जेलमा ठोकिन्छ। अर्थात् नागरिक पनि कानुनभन्दा उनीहरूले नै रहने कुरा बताउन चाहन्छु। ती नागरिकले सूचना अधिकारीसँग सूचना माग्नुपर्छ। सूचना माग्दा आफ्नो प्रयोजन खुलाउनुपर्छ। के प्रयोजनले मागेको? मन्त्रीज्यूको सम्पत्ति विवरण चाहियो भन्दा किन चाहियो? तपाईँले प्रश्न पार्नुपर्छ। मलाई प्रदेश सरकारको बजेटको बारेमा जानकारी चाहियो, के गर्नुहुन्छ जानेर तपाईँ को हो? त्यो कुरो चाहियो। म फलाना गाउँपालिकाको अध्यक्ष हुँ, मलाई प्रदेश सरकारका मुख्यमन्त्रीले दिँदा बराबरी दिनु भएन, अरूलाई 30 लाख दिनुभयो, मलाई 25 लाख दिनुभयो। किन अरूले 30 लाख पाए, किन मैले 25 लाख पाएँ, त्यो जान्नको निमित्त भएर प्रयोजन खुलाउनु पर्ने कुरा बताउन चाहन्छु। तेस्रो कुरो, यो सूचनाको हक नागरिकलाई मात्रै प्राप्त छ। यसर्थ म टुरिस्ट हुँ, म इटालियन हुँ, मेरो झोला हरायो, मैले सूचना पाऊँ भन्दा प्रहरीले दिनु अर्कै कुरा हो। नागरिकको संवैधानिक सूचनाको हक नेपाली जनतालाई मात्रै भएको कुरा बताउन चाहन्छु। र सूचनाको हक अनुसार 10 पृष्ठसम्मको सूचना निःशुल्क दिइन्छ, त्योभन्दा बढीको सूचनाको रकम दस्तुर तिर्न सहमत हुनुपर्छ। र यो मेरो नागरिकको संवैधानिक र कानुनी हक हो भनेर आफ्नो निवेदनमा प्रश्न खुलाउनुपर्छ। यसरी सूचना माग गरिसकेपछि सूचना अधिकारीले तत्कालै सूचना दिनुपर्ने कानुनी व्यवस्था छ। यदि जीव ज्यानको सुरक्षासँग सम्बन्धित सूचना माग गरेको छ भने 24 घन्टाभित्र सूचना अधिकारीले दिनुपर्ने व्यवस्था छ। उनले कुनै किसिमले सूचना सङ्कलन गरेर दिनुपर्ने भएमा 15 दिनभित्र सूचना सङ्कलन गरेर दिनुपर्ने कानुनी व्यवस्था छ। सूचना अधिकारीले सूचना नदिएमा सम्बन्धित कार्यालय प्रमुख समक्ष उजुरी गर्नुपर्छ। उजुरी परेकोमा सम्बन्धित कार्यालयका प्रमुखले 7 दिनभित्र सूचना दिन्छन्। हामी यहाँ मान्य मन्त्री लगायत हामी नगरपालिकाका प्रमुख प्रशासनिक अधिकारी लगायत केही राष्ट्र सेवकहरू पनि छन्। मूलत हामी कुनै पनि निकायले निवेदन उजुरी र पुनरावलोकन दर्ता गर्दा कुनै दस्तुर लिन मिल्दैन। कार्यकारीज्यूले हाम्रो महानगरपालिकामा जेसुकै निवेदन दर्ता गरे पनि हामीले त्यहाँ 5 रुपियाँ, 10 रुपियाँ, 25 रुपियाँ, 100 रुपियाँ दस्तुर लिने व्यवस्था गरेका छौँ भन्ने व्यवस्था छ भने पनि मैले मेरा मित्र शेष नारायणजीलाई विनम्रतापूर्वक आग्रह गर्छु, नागरिकको सूचना माग्ने कानुन अन्तर्गत चाहिँ त्यसमा चाहिँ दस्तुर नलिदिनु होला। अहिले भयो के भने मन्त्रीज्यू, अस्ति एकजना मान्छेको बोको मरेछ, उनले बिमा गरेका रहेछन्। बिमा गरेको ठाउँमा चाहिँ बोको मरेपछि बिमाको दस्तुर लिन गए।
बिमा कम्पनीले के भनिदियो भने वडा कार्यालयबाट सिफारिस गरेर ल्याउनुहोस् अनि मात्रै मरेको बोकाको पैसा दिन्छु भने उनी वडा कार्यालयमा गए, वडा अध्यक्षले तुरुन्तै सासै नफेरिकन बोका मरेको सिफारिस बनाइदिने। तर अन्तिममा चलानी शाखामा छाप्न आउने बेलामा जेसुकै दस्तुर वडाबाट जारी भए पनि 25 रुपियाँ चाहिँ दस्तुर दिनुपर्छ भनियो। उहाँले 25 रुपियाँ तिर्नुभयो। त्यसैलाई सञ्चारकर्मी साथीहरूले फलानु गाउँपालिकामा प्रति बोका मरै पछि 25 रुपियाँ कर लाग्छ भनिदिनु। यसर्थ मैले सबै साथीहरूलाई जानकारी दिन चाहन्छु, प्रथम यो सूचना मागको निवेदन उजुरी र कुना बेलामा कुनै दस्तुरले नपाइने, यो पनि फेरि लाटाबुङ्गा कथा हात होला। पोखरा महानगरपालिकामा जिएको पनि सिफारिस दर्ता गर्दा 10 रुपियाँ दस्तुर लाग्छ, सूचना माग कि जेसुकै गर भन्न पाइँदैन। यो कुरातर्फ सबैको ध्यान जाओस्। सूचना मागको निवेदनमा हुलाकी कटास गर्नु पर्दैन, 10 पृष्ठसम्मको सूचना निःशुल्क पाइन्छ। यो व्यवस्था कानुनमा रहेको कुरा सबैलाई जानकारी दिन्छु। र सूचनाको हक सम्बन्धी कानुनले मान्य मन्त्रीज्यू दुईटा व्यवस्था गरेको छ। एउटा नागरिकले माग गरेमा सूचना पाउने, एउटा नागरिकले सूचना माग नगरे पनि सम्बन्धित निकायले 3-3 महिनामा आफूले गरेका गतिविधि सार्वजनिक गर्नुपर्ने व्यवस्था छ। मान्य मन्त्रीज्यूको अवस्था हेरौँ त, अहिले हामीसँग रहेको यो प्रदेश नम्बर 4 का सम्पूर्ण स्थानीय तहले 3-3 महिनामा आफ्नो विवरण सार्वजनिक गरिदिने हो भने मान्य मन्त्रीज्यूले यो प्रदेशमा भएका सम्पूर्ण गतिविधि यति राम्रोसँग बताउन सक्नुहुन्छ भनी साध्य हुँदैन, सबै सङ्कलन गर्न सकिँदैन। यसको निमित्त कानुनले 20वटा शीर्षक तोकिदिएको छ। साउनदेखि असोज, कार्तिकदेखि पुस, माघदेखि चैत र वैशाखदेखि असारसम्मको 3-3 महिनाको विवरण सार्वजनिक गर भन्ने कानुनी व्यवस्था छ। वास्तवमा यो हामी मुस्कान सहितको सुशासन भन्छौँ। 3-3 महिनामा जुन पदाधिकारीले आफ्नो काम कारबाही सार्वजनिक गर्न सक्छ उसको ओठमा मात्रै मुस्कान छाउने कुरा बताउन चाहन्छु। जुन तोकिने सूचना अधिकारी हुन्छन् तिनलाई उनको नाउँ, सम्पर्क नम्बर र फोटो के हो त्यो सार्वजनिक गर्नुपर्छ। जनता कुनै पनि कार्यालयमा जाँदा पहिला सम्पर्क अधिकार, सम्पर्क गर्ने भनेको सूचना अधिकारीसँग हो। त्यो सूचना अधिकारीलाई प्रत्येक कार्यालयले नियमित रूपमा सूचना दिनुपर्छ। आफूले प्राप्त गरेको सूचना फेरि सूचना अधिकारीले कसैसँग पनि नसोधिकन स्वतः जनतालाई सूचना दिन सक्नुहुन्छ। यदि उहाँले दिएको सूचनामा कथन कार्यालय प्रमुखले दण्ड जरिवाना गरेमा राष्ट्रिय सूचना आयोगले सूचना अधिकारको संरक्षण गर्ने कानुनी व्यवस्था छ। सूचना अधिकारी भनेको जहिले पनि भिजिबल हुनुपर्छ। उहाँले पत्रकारहरूसँग समय समयमा भेटघाट गरेर आम जनतालाई सूचना प्रवाह गरिदिनुपर्छ। सूचनाको हक सम्बन्धी कानुनले भन्छ यो कानुनको सबैले सम्मान गर्नुपर्छ। दिन मिल्ने र नमिल्ने सूचना छुट्याएर राख्नुपर्छ। नेपालमा 123वटा भाषाहरू छन्, जुन भाषा जनताले बुझ्छन् त्यही भाषामा सूचना प्रवाह गर्नुपर्छ। सूचना प्रवाह गर्दा आम सञ्चारको माध्यम अर्थात् पत्रिका, रेडियो, टिभी, अनलाइन, सामाजिक सञ्जाल सबैको प्रयोग गर्नुपर्छ। आफ्ना कर्मचारीलाई सूचना प्रवाह गर्न, दक्ष तुल्याउन समय समयमा तालिम दिनुपर्छ। कम्तीमा पनि 20 वर्षमा सूचना अद्यावधि गर्नुपर्छ र अधिकतम खुलासाको सिद्धान्त सबै कार्य अवलम्बन गर्नुपर्छ। कानुनले भन्छ right to know right now, नागरिकले सूचना माग्ने बित्तिकै दिनुपर्ने कानुनी व्यवस्था छ। कुनै पनि सार्वजनिक निकायले यसरी सूचना बाँधेर राख्न मिल्दैन। यसरी सूचना बाँधेर राखेमा राष्ट्रिय सूचना आयोगले सूचना दिनु भन्ने आदेश जारी गर्छ। राष्ट्रिय सूचना आयोगले सूचना दिनु भनेपछि पनि सूचना नदिएमा त्यस्ता पदाधिकारीलाई आयोगले बयानको निमित्त बोलाउँछ, कागजात पेश गर्न लाउँछ, साक्षी प्रमाण बुझ्छ, पक्ष विपक्ष र कानुन व्यवसाय बुझेर 60 दिनभित्र आयोगले आदेश गर्छ। आयोगले आदेश गर्दा पनि झन् पहिला एउटा सिक्रीले बाँधे सूचना झन् डबल सिक्रीले बाँधेमा आयोगले त्यस्ता पदाधिकारीलाई दण्ड गर्छ। माननीय मन्त्री मार्फत सबैलाई निवेदन गर्न चाहन्छु, नेपालको कानुन अनुसार आयोगले सूचना लुकाउने पदाधिकारीलाई 25,000 रुपियाँसम्म दण्ड गर्छ। ढिलो गरी सूचना दिनेलाई दिनको 200 रुपियाँ दण्ड जरिवाना गर्छ र कर्मचारी भए विभागीय कारवाहीको निम्ति लेखी पठाउँछ र अटेरी गर्ने कर्मचारीलाई थप 10,000 रुपियाँ दण्ड गर्न सक्ने नेपालको कानुनी व्यवस्था छ। सूचनाको हक रूपी साँचो भनेको पेन्डोरा बक्स खोल्ने हो। यो बाक्सामा रहेका कागजातहरू यो सूचनाको हक रूपी साँचोले खोल्ने र जुन सूचना जनतालाई दिन मिल्छ त्यो सार्वजनिक गर्ने, जुन सूचना राष्ट्र र जनताको हितमा रहन्छ ती सूचना फेरि बाक्सामै राख्ने कानुनी व्यवस्थालाई सूचनाको हक भनिन्छ। सामान्यतः हामी सबैले ख्याल गर्नुपर्छ, जनता भएर पनि हामीले सार्वभौम सत्तामै खलल पर्ने सूचना माग्नु हुँदैन, सुरक्षामा असर पर्ने सूचना पनि माग्नु हुँदैन, अन्तर्राष्ट्रिय सम्बन्धमा खलल पर्ने सूचना पनि माग्नु हुँदैन, अपराध अनुसन्धानमा अपराधी भाग्ने उम्कने मौका पाउने सूचना पनि माग्नु हुँदैन, आर्थिक हितमा असर पर्ने, बौद्धिक हितमा असर पर्ने र बैंकिङ गोपनीयताको सूचना पनि माग्न पाइँदैन। जातीय सद्भाव भड्किने सूचना र व्यक्तिगत गोपनीयता प्रकृतिका सूचनाहरू हामीले माग्न नहुने कुरा पनि आम जनताले विचार गर्नु।